यति बेला हामी पोखराको वृद्धाश्रममा बस्नुहुने वृद्ध बुबा आमाका लागि न्यानो कपडा लिएर जाँदैछौँ। केही दिन अघि विद्यार्थीहरूका लागि न्यानो कपडा वितरण गरेको थिएँ भने आज वृद्ध बुबा आमाका लागि न्यानो कपडासँगै केही खाद्यान्न हामी वितरण गर्दैछौँ। यो सहयोग गर्ने पोखरा सोफा सेन्टरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी शिशिर सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल, फाइनल्ली आयो पोखरा आरोग्य आश्रम। बुवा नमस्ते।
नमस्कार आमा बुवा सबैजनालाई।
ए आमा, तपाईँको त खुट्टा रहेनछ, यो त नक्कली खुट्टा रहेछ, नक्कली खुट्टा हाल्नु भएको रहेछ आमाले।
खुट्टा छैन एउटा।
आमा उभिन सक्नुहुन्छ? उभिनु त।
हुन्छ।
ए बिचरा। ल आउनु त, हामीले हाम्रो हातबाट यो वितरण गर्छौँ तपाईँहरूलाई। आमा यो ठिक्क हुन्छ तपाईँलाई? हुन्छ है आमा, यो राख्नु।
यो पनि हो टोपी,
अनि यो सुरुवाल छ, टोपी पनि छ, अनि सँगसँगै पैसा,
टोपी छैन। ए हजुर
यता पैसा पनि 500 रुपियाँ पनि छ आमा।
हजुर, आमाले
तपाईँलाई जे खान मन लाग्छ त्यही खानु। आमा केही भन्न मन लाग्छ?
हजुर, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई, धेरै धेरै आशिष मिलोस्, राम्रो होस् हजुर।
हजुर, मलाई भन्दा पनि शिशिर अधिकारीज्यूलाई एकदमै धन्यवाद दिनुहोस् है आमा।
धन्यवाद छ हजुर, धेरै धेरै फलो होस्, राम्रो होस्, फलोस् फुलोस्, आँटे ताकेको पुरा होस्।
यो खाद्यान्न पनि छ, खाद्यान्न चाहिँ तपाईँले बाँडिदिनु होला है सर। आमा पैसा पनि लिएर जानु।
आमाले न।
ल
ल आमा ढोक गरे है।
नमस्कार आमा।
नमस्कार, जय जय होस्। ईश्वर भगवान्ले रक्षा गरून्, तपाईँको सन्तानमा पनि राम्रो हुँदै जाओस्, 50 पुष्टसम्म दुःख दरिद्री नलाओस्, शिरमा देवी बसेर हजुरको जय जय होस्, ईश्वर भगवान्ले रक्षा गरून्।
हजुर धन्यवाद आमा।
ल
नमस्कार आमा।
हस्, अर्को आमा आउनु। हजुरको के भएको?
काटेको हो, अल्सर भएर।
हजुर,
अल्सर भएर खुट्टा काटेको।
ए
अहिले दम बढिरहेछ।
बिरामी छ।
अहिले दम पनि बढेको छ।
हजुर।
हजुरको घर चाहिँ कहाँ हो?
मेरो उदयपुर गाईघाट
हजुर,
ज्याकेट छ, ट्राउजर छ,
पटारी बजार।
अनि सुन्नु न, घरमा कसैले हेर्नु भएन कि हुनुहुन्न कोही?
टोपी छ आमा है।
छोरीहरू मात्रै छ, कोही पनि हुनुहुन्न।
ए यहाँ कस्तो छ तपाईँलाई? यहाँ ठिकै छ?
यहाँ ठिकै छ।
आमा पैसा पनि राख्नुहोस्। अनि खाद्यान्न चामलहरू पनि छ, यो त अब सबै यहीँ नै भइहाल्छ होला होइन?
धन्यवाद हजुरलाई। हजुर।
हुन्छ आमा है।
हजुर।
शिशिर सर, भोलि बिहान हाम्रो पनि त अवस्था यस्तै होला नि होइन? हामी पनि बुढो हुनुपर्छ होइन?
त्यही त
त्यही भएर होइन, हामी उमेर छँदै हामी कमाउने छौँ होइन, उमेर छँदै केही सहयोग गरौँ भन्ने लाग्छ क्या।
बुवाले
किनभने सबैको यही नै समय आउने हो। अबको केही वर्षपछि हामी पनि यस्तै बन्ने हो, यस्तै बुढो हुने हो। सधैँ हामी यस्तै जवान रहिरहन, हाम्रो जवानी सधैँ यस्तै रहिरहन्न।
आफूले सकेको बेलामा आफूले एकदम मनैबाट चाहिँ आफूले सहयोग गर्न पाउँदा चाहिँ म पनि एकदम सन्तुष्टि फिल गर्छु।
अनि सकेको बेला अरूलाई सहयोग गर्न सके भोलि, त्यही त, भोलि बिहान तपाईँ हामीले दुःख पाउँदा होइन, फेरि हाम्रा जेनेरेसनहरूले होइन, नयाँ पिँढीहरूले हामीलाई यस्तै गरी सहयोग गरून् होइन। त्यो हो नि, सहयोगको भावना चाहिँ हुनुपर्छ।
बुवा लिनु लिनु।
शिशिर सरले चाहिँ मलाई भन्नुभयो, भोजराजजी तपाईँले केही दिन अगाडि विद्यालयमा गएर विद्यार्थीहरूलाई केही सहयोग गरेको मैले देखेँ, न्यानो कपडा वितरण गरेको देखेँ। यहाँ पनि केही वृद्ध बुवा आमा हुनुहुन्छ जो आश्रममा बस्नुहुन्छ, उहाँहरूको कोही पनि छैन, उहाँहरूलाई केही सहयोग गरौँ न भनेर भन्नुभयो। त्यसपछि म आजै पोखरा, काठमाडौँबाट पोखरा आएको छु र हामी यसरी सहयोग कार्यमा होमिएका छौँ। अब यो करिब करिब सहयोगको काम लगभग सकिएको छ। अब चाहिँ हामी उहाँको एकैछिन पोखरा सोफा सेन्टरमा भिजिट गर्नेछौँ होइन।
हजुर
उहाँको व्यवसायलाई पनि थोरै प्रचार प्लस प्रबन्धन गरौँ भन्ने उद्देश्य पनि छ हाम्रो। एकदम खुसी लाग्छ तपाईँ जस्तो युवा होइन, एउटा व्यवसायमा यसरी टिकिरहेको छ, सफल भइरहेको छ।
हजुर,
तपाईँ व्यवसायमा सफल हुनु, टिक्नु भनेको मलाई लाग्छ तपाईँले दुई चार पैसा अझै धेरै कमाउनु भनेको समाजसेवा अझै धेरै गर्नु हो। त्यो कारणले गर्दा तपाईँ सफल हुनु व्यवसायमा, त्यही हो मेरो।
एकदम म हजुरहरूको कामप्रति पनि एकदमै प्रभावित छु होइन।
हजुर
हजुरले अस्ति अब धेरै सहयोग गर्नुभयो, विद्यालयमा गएर विभिन्न बाढी पीडित ठाउँमा पनि पुगिराख्नुहुन्छ।
हजुर हजुर।
विशेष गरी हजुरहरूको कामप्रति पनि एकदमै म सल्युट गर्छु र मैले आफ्नो जुन तरिकाले गरिरहेको छु म आफू सन्तुष्ट मेरो काममा पनि म छु।
नेपालमा केही गर्ने वातावरण छैन। साँच्चै भन्ने हो भने नेपालमा केही गर्नै सकिँदैन। यो भनाइ मेरो होइन, यो भनाइ अहिलेका आम नेपाली युवाहरूको, जसले यही कुराहरू सोच्दा सोच्दै ऋण धन गरेर विदेश पलायन भइरहेका छन्। तर नेपालमा राजनीतिक अस्थिरता हुँदा हुँदै पनि राज्यले युवालाई अथवा कुनै पनि व्यापार बिजनेसलाई कुनै पनि सपोर्ट नगरिरहेको अवस्थामा पनि केही युवाहरूले चाहिँ चमत्कारै गरेर देखाछन् है। त्यस्तै एक युवामा मैले हरेक पटक भन्ने र अगाडि सार्ने एउटा नाम हो शिशिर अधिकारी। देशका 9 ठाउँमा उहाँको फर्निचर सोरुम छ। व्यापार त सबैले गर्छन्, तर व्यापार गरिसकेपछि टिक्नु सबैभन्दा ठुलो कुरा हो। टिक्नको लागि ग्राहकहरूको मन जित्नु पर्यो। मन जित्नका लागि धेरै कुराहरू गर्न सकिन्छन्, त्यसमध्ये एउटा काम हो समाज सेवा हो। नेपालमा धेरै व्यापारीहरू छन्, तर तिनीहरूले आफ्ना लागि कमाउँछन्, कमाइसकेको पैसा आफ्नै लागि खर्च गर्छन्, तर समाजका लागि उत्तरदायी भएको कमै मात्रामा देखिन्छन्। तर एउटा नाम फेरि पनि भन्छु, शिशिर अधिकारी, जहाँ दुखी गरिब छन् हरेक ठाउँमा पुग्छन्, घर घरमा पुग्छन्। भर्खरै मात्र आज वृद्ध आमा बुवाहरूका लागि आर्थिक सहयोग, न्यानो कपडा सँगै खाद्यान्नहरू पुर्याएर आउनुभयो। सँगसँगै हामी पनि गएका थियौँ। अब यति धेरै समाजसेवी व्यक्तिले गरेको व्यवसायलाई त थोरै प्रमोट दर्शकहरूमाझ गर्नै पर्छ। त्यसका लागि आज म आएको छु पोखरा सोफा सेन्टरमा। निकै नै ठुलो भव्य छ पोखराको यो सोफा सेन्टर, जुन 0 पोइन्टबाट भित्र छिरिसकेपछि मालेपाटन हुँदै अलिकति अगाडि बढिसकेपछि पर्स्याङ चोक नपुग्दै बिचैमा छ है पोखरा सोफा सेन्टर। अनि एउटा कुरा, भोजराज थापाको यो भिडियो हेरेर आएको भनेर भन्नुभयो भने तपाईँहरूले डिस्काउन्ट पाउनुहुन्छ। डिस्काउन्ट पाउनु भएन भने मलाई फोन गर्नुहोला, म दिलाइदिन्छु तपाईँहरूलाई डिस्काउन्ट। अब पोखरा सोफा सेन्टर भर्खरै खोलिएको छ, भव्य छ। यो चाहिँ म ग्यारेन्टीका साथ भन्छु है, पोखरा सोफा सेन्टर पोखराकै नम्बर 1 ठुलो सोफा सेन्टर हो। यहाँ हेर्नुहोस् त, यहाँदेखि पारीसम्म छ। यति मात्रै होइन, योभन्दा पनि माथि यसको डबल छ। सस्तो मूल्यमा पनि यहीँ पाइन्छ, गुणस्तरीय भरपर्दो टिकाउ सोफादेखि पलङ दराज सबै यहीँ पाइन्छ। ल शिशिर सर, तपाईँ आफै देखाउनुहोस् है सोफाहरू के कस्ता छन्, कति कति मूल्यका छन्।
विशेष गरी हामीले अहिले ओपनिङको अवसरमा चाहिँ एकदमै सुपथ मूल्यमा यी सोफाहरू चाहिँ 42,000 पर्ने कर्नर सोफालाई अहिले मात्र 30,000मा उपलब्ध गराएका छौँ। यो सोफा चाहिँ यसमा 5 वर्ष वारेन्टी पनि पाउन सक्नुहुनेछ।
ओहो
काठमा चाहिँ यहाँ ग्लास आउँछ, अगाडि टी टेबल राख्ने बाँकी छ, 5वटा कुसनसहित मात्र 30,000मा कर्नर सोफा हामीले उपलब्ध गराएका छौँ।
ओहो,
सम्भवतः यो काठमाडौँमा भन्दा पनि अहिले हामीले यहाँबाट एकदम निकै सस्तोमा उपलब्ध गराएका छौँ। यो चाहिँ यसमा पनि सयौँ सेट छ नि, यो पछाडिसम्म र पछाडि चाङ गरेको कम्तीमा पनि यहाँ 50 सेटबाट छानेर लिन सक्नुहुनेछ।
ल,
धेरै छ नि यो सबै।
विभिन्न कलरमा कर्नल सोफाहरू तपाईँ देख्न सक्नुहुन्छ। त्यो पनि बाहिर 42देखि 50 हजारसम्म पर्ने कर्नल सोफाहरू यहाँ त मात्र 30 हजारमा। अझ यो भिडियो भोजराज थापाको भिडियो हेरेर आऊँ भनेर भन्नुभयो भने चाहिँ अझै डिस्काउन्ट हुन्छ है।
हजुर एकदम।
यो सबै 30 हजारमा है।
हजुर यो तिनीहरूदेखि लिएर गएर यो यता थुप्रै छ नि चाङमा पनि, यसमा पनि सबै 30,000 रेन्जका छन् यो सबै।
गजब लाग्यो मलाई त। ल हजुर,
किनकि ओपनिङको अवसरमा हामीले आइसके पछाडि ग्राहकहरूलाई केही सहुलियत पनि होस्, धेरै सहुलियत भन्ने हिसाबले धेरै स्टक राखेर अहिले हामीले अफर चलाइरहेका छौँ।
यता हेऱ्यो सोफा, उता हेऱ्यो सोफा, सोफै सोफा। अझ सोफा मात्रै होइन, पलङ पनि कति भिआइपी, कति राम्रा। आहा,
करिब हामीसँग चाहिँ 14,000देखि 65,000सम्म विभिन्न पलङहरू देख्न सक्नुहुनेछ। यसमा धेरै थरीका छन्, 15-20 हजारका, 30,000का आकर्षक डिजाइनमा रोयल पलङहरू हामीसँग। अब त्यस्तो धेरै महँगो छ भनेर डराउनु पर्दैन, यसको पनि एकदमै अफर मूल्यमा हामीले यसलाई अहिले 58,000मा राखेका छौँ।
माथि जाउँ है।
हजुर माथि पनि थुप्रै छन् हामीसँग चाहिँ।
ओहो, यो पनि राम्रो सोफा लाग्यो।
हजुर यो पनि एकदमै धेरै जान्छ अहिले पछिल्लो समय चाहिँ।
गजब लाग्यो मलाई योमा पनि। हजुर,
अब बजारमा अन्ततिर देखेको भन्दा धेरै फरक छ भनेर धेरैले लानुहुन्छ यो चाहिँ। यो पनि सायद अर्डरकै आएको छ हाम्रो अस्ति बनेर।
यो पनि नयाँ डिजाइनको रहेछ है।
हजुर मयुर बेडहरू, मयुर दराजहरू सबै छन्। अझै माथि धेरै छन् हामीसँग सामान,
ल ओके, अब म तपाईँहरूलाई माथि लिएर जान्छु। माथि अझै टन्नै छ, आउनुहोस्। ओहो, माथि त झनै सोफै सोफा, उता हेऱ्यो सोफा, उता हेऱ्यो सोफा। ल
थुप्रै छन् हामीसँग सोफाहरू। आइसके पछाडि अब हाम्रो धेरै टाढादेखि आउनुहुन्छ, अब बेनी, बागलुङ, कुस्मादेखि आउनुहुन्छ, स्याङ्जादेखि आउनुहुन्छ, आइसके पछाडि फर्किनु नपरोस् भनेर हामीले एउटै डिजाइनमा करिब 20वटा 30वटा पिसबाट छानेर लिने गरी टाढा टाढादेखि आइसके पछाडि पनि फर्किन नपरोस् भन्ने उद्देश्यले यति धेरै र बृहत रूपमा चाहिँ गरेका छौँ। हाम्रो यो विशेष गरी पोखरालाई मात्रै केन्द्रित नभएर अब स्याङ्जा भयो, बेनी, बागलुङ, कुस्मा विभिन्न आसपास जिल्लाहरूलाई चाहिँ दमौलीतिर सबैलाई समेटेर चाहिँ हामीले पोखरामा एकदमै भव्य तरिकाले गरेका हौँ। यो चाहिँ थुप्रै छन् हामीसँग एउटै डिजाइनका सोफाहरू एउटै कलरमा पनि। अब यो युसेपका सोफाहरू हामीले अहिले 75,000मै उपलब्ध गराएका छौँ। अब बाहिरतिर भन्दा एकदमै सुपथ मूल्यमा छ यो चाहिँ। हाम्रो काठमाडौँमा एकदमै क्वान्टिटीमा काम हुन्छ, त्यसले गर्दाखेरि काठमाडौँकै मूल्यमा देशभरि चाहिँ हामीले उपलब्ध गराइराखेका छौँ।
सस्तोमा कतिसम्मको सोफा छ यहाँ?
अहिले हामीसँग 12,000देखि सोफाहरू उपलब्ध छन्। 5जना बस्न मिल्ने सोफा 3 र 2मा गरेर 12,000को पनि छन्, 18,000को पनि छन्, 22,000को छन्। अब कर्नर सोफाहरू, एल सेपको सोफाहरू नै अहिले हामीले 30,000मा 5वटा कुसन र टेबलसहित उपलब्ध गराएका छौँ। त्यसमा पनि 20औँ 30औँ कलरबाट छानेर लिन सक्नुहुनेछ। यी अब यो लाइनका सोफाहरू एउटै डिजाइनका छन् तर कहाँसम्म छन् यी कलर फरकमा कि यति धेरै अप्सनहरूबाट छानेर लिन सक्नुहुनेछ। अब टाढा टाढाबाट आइसके पछाडि त अब रोजेर लिन पाउनु होला भन्ने उद्देश्यले हामीले यसो गरेका छौँ। विशेष गरी एउटा जिम्मेवारीको हिसाबले उहाँ लामो समयदेखि आबद्ध हुनुहुन्छ राजकुमार धरेल, उहाँ हुनुहुन्छ सविता धरेल, उहाँहरूको चाहिँ सहकार्यमा मैले यहाँबाट आफ्नो सेवा सुरु गरेको छु।
भनेपछि पोखरामा सबै चिज यो हेर्ने जिम्मेवारीदेखि लिएर यहाँ सामान बेच्ने सबै र प्लस तपाईँहरू एउटा तपाईँहरूको भनौँ न कोलाबोरेसनमा यो सञ्चालनमा आएछ होइन त राजकुमार सर?
हो, हामी चाहिँ मिलेर एक आपसमा मिलेर काम गरेको छौँ।
ओके। अनि ग्राहकहरूले कस्तो खालका सोफाहरू रुचाइरहनु भएको छ यहाँबाट, कस्तो छ?
अब धेरै जसो त यहाँ you sofa, मुढा कर्नरहरू होइन, सस्तोदेखि महँगोसम्म सबै किसिमका सोफाहरू चाहिँ रोजी रोजी छानी छानी ग्राहकहरूले लिइरहनु भएको छ।
म बोल्दा बोल्दै मोहन सर पनि आउनु भएको छ।
त्यसो आराम हुनुहुन्छ? ए सुट हुँदैछ।
नमस्ते, के छ? सुट भइरहेको छ। ए ल यहाँ जोडिहालौँ नि त। मोहन सरलाई पनि आज हामीले पोखरा सोफा सेन्टरमा भेटेका छौँ। कति कामले आउनु भएको छ थोरै?
म खास गरी शिशिर सरलाई भेट्न आएको थिएँ। पोखरा आएको बेलामा उहाँले आउनुहोस् भन्नुभएको थियो र प्लस हामी भोलि 2-3 ठाउँमा सहयोग पनि लिएर जाँदैछौँ र यति बेला पोखरा आएका छौँ।
अच्छा,
यो सोरुम त यस्तो लाग्यो कि यति ठुलो मैले देखेको थिएन पोखरामा, एकदम 2 फ्लोरमा रहेछ।
है तल पनि भव्य, माथि पनि भव्य। ए भनेपछि भोलि सहयोगको काममा तपाईँहरू जाँदै हुनुहुन्छ।
जाँदैछौँ। हजुर हजुर,
ए मसँग पनि जोडिएर हाम्रो शिशिर सरले धेरै ठाउँ सहयोगहरू पुर्याइरहनु भएको छ। तपाईँसँग जोडेर अझ मैले निरन्तर देखिरहेको छु होइन, बुटोलदेखि लिएर तपाईँहरू गुल्मी पुग्नुहुन्छ, कहिले रोल्पा, कहिले दाङ, कहिले पाल्पा पुग्नुहुन्छ होइन, रूपन्देहीका हरेक ठाउँ, छिमेकी जिल्लाहरू हरेक ठाउँमा तपाईँहरू पुग्नु भएको छ सहयोग लगेर।
एकदम एकदम।
शिशिर सरको मन अनि शिशिर सरको सहयोगी भावनाप्रति तपाईँको के छ भनाइ?
यस्तो यो बिजनेस त थुप्रैले गर्नुहुन्छ, व्यापार सबैका छन्, तर यसरी व्यापार सँगसँगै सामाजिक काम गर्नुहुने र यो समाजसेवा गरेको मैले कमै देख्छु। र उहाँले धेरै पहिलेदेखि नै हो, अहिले मात्रै होइन, 1-2 वर्ष अगाडिदेखि नै हामी गुल्मीका थुप्रै आमा घरमा उहाँले बत्ती बाल्नुभएको छ, पलङ लगाइदिनु भएको छ, थुप्रै सामाजिक काम गर्नुभएको छ। एकदम सम्मान छ उहाँप्रति त
शिशिर सरलाई मैले एउटा प्रश्न गर्छु कि तपाईँहरूले कमाउनुहुन्छ कति, त्योभन्दा धेरै त मैले खर्च गरेको देख्छु।
अच्छा,
खर्च पनि फेरि त्यो फाल्टो कुरामा होइन कि समाजसेवामा गरेको देख्छु।
एकदम।
बच्छ कति कि कमाएको सबै समाजसेवामा लाउने?
अब यस्तो हुन्छ सर, अब हिजोको दिनबाट सुरु गरेको व्यापार हो।
हजुर।
व्यापार सँगसँगै समाजसेवा गर्दा गर्दै अब यो ठाउँमा भनौँ न पोखरा जतिको ठाउँमा यसरी गर्न सकियो अहिले पनि होइन। अब किनकि यहाँ मात्रै गरेर हामीले भोलि पोखरामा हाम्रो ब्रान्च हुँदाखेरि पोखरा आसपास क्षेत्रमा पनि हामीले सहयोग गर्न सकियोस्, यहाँ मात्रै नभएर भोलि विभिन्न जिल्लाहरूमा अझै अहिले 8वटा 9वटा ठाउँमा कतिमा भइसक्यो, भोलि हामीले 20वटा 30वटा ठाउँमा गएर गर्न सकियो भने 30वटा क्षेत्र आफूले क्षमताले भ्याएसम्म सहयोग गर्न पाइयोस् भन्ने एकदमै आफ्नो चाहना पनि छ र गरी पनि रहेको छु। ठिक छ, एकदम सन्तुष्ट।
जस्तो बिचमा कुरा भएको थियो, मैले किन खास यस्तो सहयोग गर्नुहुन्छ, एकदम कम्पिटिसनको जमाना छ, कति धेरै पैसा कमाउने भन्ने छ, खास कसरी किन गर्नुहुन्छ भन्दा उहाँले भन्नुभएको थियो मैले सब भोगेको पनि छु, केही देखेको पनि छु, त्यसले गर्दा मलाई एकदम टच गर्छ र मैले जुन आम्दानीको केही पर्सेन्ट मैले सामाजिक काममा खर्च गर्दै आइरहेको छु भन्ने कुरा गर्नुभएको थियो। यस्तो कमै भेटिन्छ, त्यही भएर सब जति हुनुहुन्छ, जुन जुन ब्रान्च नजिक हुनुहुन्छ आउनुहोस्, किन्नुहोस्, तपाईँले किनेको पैसा घुमी घुमी फेरि सामाजिक काममा जान्छ।
कस्तो खुसी, एकदम खुसी लाग्यो। यो तपाईँको यो कर्मप्रति मैले एकदम सल्युट गर्छु तपाईँलाई होइन।
होइन, मैले पनि लगभग हजुरहरूको भिडियो, मोहन सरहरूको भिडियो उहाँहरू सबै हेर्दा हेर्दै भनौँ न एउटा आफूलाई आउनुपर्ने एकदम सहयोग चाहिँ गर्नुपर्छ है, आफूले गरेर सँगसँगै सहयोग पनि केही गर्नुपर्छ भन्ने मनसाय आउनमा अब लगभग हजुरहरूको पनि एकदमै भूमिका छ यसमा चाहिँ, किनकि आज देखिन्छ भोलि देखिन्छ, आफूलाई पनि गरौँ गरौँ लाग्छ। हामीले गरेको देखेर अझै सयौँ व्यापारीहरूले अन्त गरेको पनि देख्न पाइयोस्, त्यो चाहिँ एकदमै रमाइलो हुन्छ।
पाइयोस् होइन।
र हामीले उहाँलाई सपोर्ट पनि गर्नुपर्छ, किनकि यतिको 25-26 वर्षको युवा देशमै अडिएर यसरी लगानी गर्नुभएको छ, काम गर्नुभएको छ, अहिले सबै पलायन भइरहनु छ विदेश, र उहाँलाई सपोर्ट गर्ने हो भने उहाँसँग थुप्रै युवाहरू यहीँ अडिनुहुन्छ, उहाँले थुप्रै सयौँ कर्मचारी हुनुहुन्छ, यहाँ रोजगार मिलेको छ, राम्रो छ
पोखरामै यति ठुलो भव्य सोफा सोरुम छ, ठाउँ ठाउँमा सोफा फ्याक्ट्रीहरू छन्, रोजगारी त धेरैले पाइराख्नु भएको होला। कतिलाई रोजगारी दिनुभएको छ?
करिब मेरो अहिले 9वटा शाखा छन्, 9वटा शाखामा गरेर 200 भन्दा माथि चाहिँ हामी यसमा आबद्ध छौँ। कर्मचारीहरू 200 जना जति हुनुहुन्छ मेरो, त्योभन्दा अझै माथि हुनुहुन्छ होला अहिले चाहिँ।
आम्मामा, त्यति धेरैलाई रोजगारी दिनुभएको छ है तपाईँले।
हजुर, त्यति चाहिँ मैले दिइरहेको छु अहिले चाहिँ।
यो त ग्रेट हो नि होइन। एउटा युवाले नेपालमै केही गरिरहेको छ, रोजगारी त्यति धेरैजना व्यक्तिलाई दिइरहेको छ भने यो त एकदमै ग्रेट हो, एप्रिसिएट गर्नुपर्छ।
एकदम एकदम।
म त एकदमै सम्मान गर्छु तपाईँ। भर्खरै अझ मैले अस्तिको भिडियो बनाइरहँदा कति भन्नुभएको थियो उमेर? 24 वर्ष है
हजुर, अहिले 25 वर्ष भएँ।
25 वर्षको युवाले 200 जनाको परिवार पालिदिनु भएको छ।
पालिदिनु भएको छ, एकदम राम्रो।
यदि उहाँ ढल्नुभयो भने 200 परिवार ढल्छ।
फेरि मोटामोटी प्राय स्टुडेन्ट टाइपको हुनुहुन्छ नि, गाउँमा बस्ने अनि काठमाडौँ गएर के गर्ने होला, कसो गर्ने होला, पढ्दै काम सिक्दै गर्ने खालको भन्नेलाई पनि मैले त्यसरी चाहिँ अलिकति प्रोत्साहन गर्छु। गाउँमा एसएलसी दिएर 12 पढ्दै काम गर्दै केही सिप पनि सिकौँ, पढाउँ पर्ने भन्नेहरू पनि धेरै हुनुहुन्छ। मसँगै काम गरेर 12 मात्रै उ गरेको पनि कम्तीमा 100 जनाभन्दा माथि हुनुहुन्छ होला कि।
एकदमै। अब हामी अन्तिममा छौँ होइन। आजको सहयोगको काम पनि सकियो। सहयोगको काम सकिसकेपछि उहाँको सोफा फ्याक्ट्रीलाई भिजिट गरिरहँदा तपाईँहरूमाझ पनि थोरै सानो भिडियो बनाएको छु। र म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सामाजिक कार्यमा यसै गरी लागिरहनु होला हाम्रो शिशिर सरलाई। र तपाईँहरू पोखरा आसपासमा हुनुहुन्छ, तपाईँहरूलाई फर्निचरका सामानहरू, स्पेसली सोफा, दराज, पलङहरू चाहिएको छ, त्यो पनि सस्तो मूल्यमा भरपर्दो अनि टिकाउ चाहिएको छ भने तपाईँहरूले सम्झिनै पर्ने एउटा नाम Pokhara sofa centre.
Pokhara sofa Centre.